नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ लेटेस्ट न्युज युट्युब च्यानलमा। आज हामी यस भिडियोमा रहेर दशरथ रङ्गशालामा जारी महिला साफ च्याम्पियनसिपको छैटौँ संस्करणको फाइनल खेलमा सेप्टेम्बर 19 अर्थात् असोज 3 गते साँझ 5 बजे नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुँदैछ भने नेपाली महिला राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक कुमार थापाले साफ महिला च्याम्पियनसिपको उपाधि जित्नेका साथै महिला साफ च्याम्पियनसिपको बारेमा के भने त र बङ्गलादेशी महिला राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक गुलाम बुबारी छोटेनले साफ च्याम्पियनसिपको फाइनल अघि घरेलु समर्थकको अगाडि आफूले जितेको अनुभवसहित के भने त सबै कुरा जान्नको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिन। आउनुहोस्, भिडियो सुरु गरौँ। सबैभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस्, त्यसपछि च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन दबाउन नबिर्सिनुहोला, किनभने यस्तै खेलकुद सम्बन्धी नयाँ र ताजा अपडेटहरू नछुटाइकन हेर्नको लागि। भदौ 21 गतेदेखि सञ्चालन भएको साफ महिला च्याम्पियनसिप दक्षिण एसियाको साथै राष्ट्रको सहभागिता रहेको थियो। समूह एमा 4 र समूह बीमा 3 टोली थिए भने खेल भने 1 बजे र 5:30 बजे गरी दुई चरणमा सञ्चालन गरिएको थियो। महिला साफ च्याम्पियनसिपको 12 वर्ष लामो इतिहासमा पहिलोपटक भारत बिनाको फाइनल खेल हुँदैछ। भारतसँग अघिल्ला 5 संस्करणमा 4 पटक नेपाल फाइनलमा खेलेको थियो भने एक पटक बङ्गलादेशले प्रतिस्पर्धा गरिसकेको छ। पाँचौं पटक भारत च्याम्पियन बनेको थियो। यसपटक प्रतियोगितामा नेपाल र बङ्गलादेश दुवै टोली अपराजित रहँदै फाइनलसम्मको यात्रा तय गरेका हुन्। दुवै टोलीले उच्च प्रदर्शन गरिरहेका छन् भने नेपाल र बङ्गलादेश दुवै टोली पहिलो पटक भारतलाई हराउन सफल भएका हुन्। समूह चरणमा बङ्गलादेशले भारतलाई 3-0 र नेपालले सेमिफाइनलमा 1-0 हराएको थियो। समूह चरणमा नेपालले भुटानलाई 4-0 र श्रीलङ्कालाई 6-0 हराएको थियो भने बङ्गलादेशले माल्दिभ्सलाई 3-0 र पाकिस्तानलाई 6-0 हराएको थियो। यसरी सेमिफाइनलमा बङ्गलादेशले भुटानको चुनौतीलाई भने 8-0 हराएको थियो। सन् 2010मा सुरु भएको च्याम्पियनसिपको चौथो संस्करणमा बङ्गलादेशले भारतसँग फाइनल खेलेको थियो। बाँकी सबै संस्करण नेपाललाई हराउँदै भारत च्याम्पियन बनेको थियो। यस पटकको फाइनलमा भिआइपीतर्फ 500 र साधारणतर्फ 300 रुपियाँको टिकट दर कायम गरिएको छ भने फाइनलमा टिकट मूल्य बढाउने छलफल भए पनि यथावत राखिने सहमति भएको हो। अब भने नेपाली टिमका मुख्य प्रशिक्षक कुमार थापाले फाइनलका लागि तयारी रहेको र अब हाम्रो लक्ष्य भनेको उपाधि कायम राख्नका लागि सबैजना एकजुट भएर सन्तुलित टिम तयार गर्ने रहेको बताएका छन्। उनले प्रशिक्षकले दशरथ रङ्गशाला नेपाली समर्थकमाझ टोलीले राम्रो प्रदर्शन गर्ने विश्वास समेत रहेको बताएका छन्। अर्कोतिर बङ्गलादेशी प्रशिक्षकले भने नेपालमै सन् 2015मा भएको खेलमा घरेलु समर्थनको अगाडि आफूले उपाधि जितेको इतिहास पल्टाए। त्यसपछि यु-18मा भुटानमा पनि घरेलु समर्थन अगाडि आफूले जितेको अनुभव सेयर गरेका थिए। म्यानमारमा यु-19 खेल्दा पनि ठूलो सङ्ख्यामा घरेलु समर्थनको अगाडि आफूले जितेको अनुभव समेत बताएका थिए। यही अनुभवले आफूले खेल जित्ने विश्वस्त गराए भने उनले थपे, हामीलाई घरेलु समर्थक अघि खेल्नु अनुभव छ, कहिलेकाहीँ समस्या दिन सक्छ, तर हामी तयार छौँ, उनले भनेका छन्। नेपाल र बङ्गलादेश बीचको खेल साँझ 5 बजे सुरु हुनेछ।
जित र हार जे जस्तो भए पनि नेपाली फुटबल टिमलाई समर्थन गरिरहनुहोला। यस्तै खेलकुद सम्बन्धी गतिविधि थाहा पाउनका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला।